माला यति हजारको बेच्यो गुन्डुमा, यति हजारको बेच्यो।
किन तिमीहरू फुटिन ला भनेको के। अनि यही अर्का बासिन्दाले पसल
कारण के पर्यो? कारण के नि के भयो? उनीहरूले त्यही भने हामीले।
अब के भयो त त्यहाँ यस्तो अब गाँस्ने नै होइन।
हिँड्नु दुईजना हिँड्नु। नहिँड्नु।
त्यहाँ आऊ।
त्यहाँ ऊ दिदी जानुहुन्छ, दिदी जानुहुन्छ कि?
पर्दै नजानु छैन, सूर्य नै काम लाग्छ। टिपिने बेला भएर चाहिँ आज त सबैले टिपिसक्यो, माथि त कोही नै छैन। माथि भएर खिचिसकेपछि के अरे टिपिसकेपछि अनि दुःख पाउनु छैन।
बिहानै आउनु।
भयो 15-16 वर्ष पनि बढी भयो। अब उस्तै हो, लगाउने उस्तै हो, पोहोर पनि त्यतिमै जस्तो दिया हो हामीले चाहिँ होइन, अहिले पनि त्यही हो। हामी अब यसो टाइम पासको लागि पनि हो क्या दाइ भाइ। अनि अब यसो अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन। घरमा बसिरहनुभन्दा एउटा इलाम गरेर गऱ्यो भने राम्रो भयो, आफ्नो घर पनि हेरिने भयो, बाहिर जानु परेन यताउति। अब त्यही हो नि। वैशाखमा रोप्ने, अनि साउनदेखि उन्ने, अनि साउनमा उनेर राख्ने, सुकाउने, झुन्याउने, राख्ने। होइन दाइ, यहाँ बजारमा जानु पर्दैन, हाम्रो घरमै आउनु छ। हामी त यहाँ बसेर फुल टिप्ने उन्ने मात्रै हो।
लगानी त त्यही हो, अब धेरै जति अर्म पर्ममा चल्छ कि हाम्रो यता गाउँघरतिर, त्यही भएर ठिकै नै हुन्छ, धेरै लगानी पर्दैन।
पर्दैन क्या भाइ, त्यही भएर नि
एकचोटि रोप्नलाई अलिअलि लगानी ट्र्याक्टरहरू लाउनुपर्छ, एक रोपनी बराबर त्यही 3-4 हजार एकचोटि लगाउने बेलामा, अनि पछि एकचोटि उके लाउने भन्छ, त्यतिखेर अलिअलि लगानी लाग्छ, त्यति हो, त्यहाँबाट पर्दैन लगानी। फाइदा हुन्छ यो फुलबाट त होइन, लगभग डबलै हुन्छ नि फाइदा त। साउनमा बढी लगाउँछ यतातिर, साउन र अनि माघमा त्यो लगाउँछन् कि माघमा फुल्ने गरेर, त्यो तिहारलाई त्यति धेरै हुँदैन।
अहिले त अब
तिहारमा नि हुनु त हुन्छ, त्यति मखमली अब पहिल्यैदेखि उनेर राखेको हुनाले धेरै हुन्छ कि। अनि सयपत्री चाहिँ अब एकैचोटि टिप्ने हो नि त, अनि यो पहिल्यैदेखि उनेर राखेर काम छैन नि त सयपत्री, त्यही भएर त्यति धेरै हुँदैन।
एकचोटि टिप्ने हो, अलिअलि छेउ कुना लगाउँछन्, लगाउँछ।
साउनमा चाहिँ धेरै नै हुन्छ सयपत्री।